चाहिँ यहाँनिर चटपटे खाँदैछौँ है। चटपटे एकदम मिठो बनाउनुहुन्छ यहाँ चाहिँ। कपी खाइँदैछ। ल, हामी चाहिँ यहाँनिर थोरै हस्पिटल पनि पस्यौँ, सिटामोल लगेर जानु पऱ्यो भनेर। अनि हस्पिटल चाहिँ यस्तो छ है त हाम्रो।
ल, हाम्रो तरकारी चाहिँ यस्तो भइसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले एकदम। ल, यहाँनिर चाहिँ जरा पनि बुढीले खुर्किनु थालेको छ। उयो चाहिँ दाना भयो। ल, हाम्रो चाहिँ यहाँ खानाहरू पनि बाँड्नु थालिसकेको छ। अनि बहिनीले यहाँ दिँदैछ। आमा दुईजना हेर खुसी। हामी चाहिँ करेला भन्छौँ भन्छ। तपाईँहरू हुनुहुन्छ भविष्यको कर्णधारहरू।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। मैले चाहिँ आज बिहानको 9 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामुको ल्याउनुको लागि। अनि भिडियो चाहिँ घर यतापट्टि बसेर भिडियो सुरु गरेको छु, म एक्लै बसेर। अनि भिडियो चाहिँ के को छ भने हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। भिडियो चाहिँ आज खाना पकाएर दिउँसो हल्का काम गरेको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट बक्समा आएर कमेन्ट गर्नु पनि नछाड्नु होला। हजुरहरूको माया, सपोर्ट, सल्लाह सुझावले नै हामी यहाँसम्म आइसकिरहेको छौँ। हजुरहरूले धेरैभन्दा धेरैमा अझै पनि सेयर गरिदिनु होला अरूमा भन्न चाहन्छु। अनि जाडोको कुरो गर्नुपर्दा चाहिँ एकदमै जाडो हटिसकिरहेछ भन्नुपर्छ, धेरै गर्मी हुनु थालिसकिरहेछ। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै खुल्ला छ आजको मौसम चाहिँ भन्नुपर्छ। अनि तलको आल्चा पनि फुल्नु सुरु भइसकिरहेछ, ढकमक्क यता पनि फुलिसकिरहेछ आज चाहिँ। अनि मैले फुल बनाउने अस्ति फुल बनाएको चाहिँ यस्तो भइसकिरहेछ। अहिले चाहिँ चट्टसँगले रातो माटोले लिपिरहेको छु, बिहान बिहान लिप्दैछु हेर्नुहोस्। अनि यस्तो भइसकिरहेछ सबैतिर हेर्नुहोस् यहाँनिर। अनि बुढो र आपा चाहिँ त्यहाँनिर गफ गर्नुहुँदैछ। अनि मैले चाहिँ यतापट्टि खाना बसाइसकेँ, खाना भन्दा पनि पानी चाहिँ बसाइसकिरहेको छु। अब चाहिँ खाना पकाउनु पर्नेछ। अनि हजुरहरूलाई पनि देखाउनु छु। यहाँनिर खाना चाहिँ चामल चाहिँ लगाएको छैन, पानी चाहिँ बसाइसकिरहेको छु। अब चाहिँ चामल लगाउनु पर्नेछ। ल, मैले चाहिँ यहाँनिर चामल पनि ल्याइसकिरहेको छु है त। अब चाहिँ झोलाएर लगाउनु पर्नेछ। मैले चाहिँ यहाँनिर दाल बसाउनुको लागि यहाँनिर यो पखाल्नु लागिरहेको छु। यहाँ पानी लगाउँदै पखाल्दैछु म चाहिँ। यहाँनिर छ दाल चाहिँ।
ल, यहाँनिर चाहिँ जरा पनि बुढीले खुर्किनु थालेको छ। उयो चाहिँ दाना भयो भने त्यो चाहिँ त्यो भित्रबाट फलेको जरा हो। यस्तो त हजुरहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन होला। यसको चाहिँ जरा यस्तो हुन्छ है त। हेर्नुहोस्, यस्तो यसको यो करेला भन्ने चिज पनि दामी हुन्छ, दुईपट्टिबाट खानु पाइन्छ, माथि मुन्टाहरू पनि खानु पाइन्छ। राम्रो यो सुविधै हो यो रोप्नुको लागि चाहिँ।
अनि अब यो हिउँदा लागिसकेपछि यो दाना करेलाहरू चाहिँ हुँदैन, अनि त्यो जरा हुन्छ। बर्खामा अब मुन्टा यसको, अनि त्यसपछि फेरि भदौ असोजदेखिको फेरि दाना हुन्छ भने, अनि मङ्सिर पुसदेखि उता फागुन माघ फागुनतिर चाहिँ यस्तो हुन्छ जराहरू पनि। यो दानाहरू पनि राख्दा त हुन्छ एक ठाउँमा, पछिको लागि तरकारीहरू खानको लागि।
च्याम्मा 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 भोक लाग्यो होला, च्याम्मा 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 नानी च्याम्मा पोङ पोङ पोङ।
ल यहाँनिर चाहिँ पर खुर्केर अनि तासेर चाहिँ लिएर चाहिँ यहाँनिर धुँदैछ बुढीले। अब चाना काट्नको लागि मजाले धोएर लगेर चाहिँ चाना काट्ने हो। अनि त्यसपछि भुटभाट पारेर पकाउने, अनि पाहुनाहरूसितै हामी पनि खानुमा भागा बस्ने हो। ल यहाँनिर चाहिँ बुढीले चाना काट्नु थालिसकेको छ, मजाले धोएर पनि। ल हेर्नुहोस्, अनि दाजुले त्यहाँनिर छोरो बोकेर डुलाउनु हुँदैछ।
के साह्रो किरा लाग्यो
आलुमा चाहिँ यसपालि धेरै किरा लागेको रहेछ, अनि त्यही भएर बुढीले छान्दै काट्दै छान्दै काट्दै गर्दैछ। यसपालिकोमा चाहिँ धेरै किरा लागेको रहेछ, तै पनि यसो अलिअलि छेकेर काटिराखेको छ। दाजु चाहिँ त्यहाँनिर छोरोलाई डुलाउँदै नाच्नु हुँदैछ। छोरो फकाउने तरिका।
के गर्नु, पाहुना आउँदा त मिठो मसी नै दिउँ भन्ने, के गर्नु नभएपछि आलुको चाना भए पनि टार्नै पर्छ।
पाहुनालाई चाहिँ हाम्रो आलुका चानाले टारिँदैछ। यस्तै हो पाहुनालाई दिने हाम्रो संस्कार संस्कृति भनेको चाहिँ। हुँदा त मिठै दिनुपर्ने हो, नभएपछि के गर्नु, आलुको चाना करेलाको चानामै टार्नु पर्ने भइरहेछ। हेर्नुहोस् यसरी काटिरहेको छ।
नानीको पानी खाने।
भाउजू त्यहाँ डुल्नु हुँदैछ, मजाले उता जानुहुँदैछ। भाउजूलाई चाहिँ छोरालाई लिटो पकाएर पनि ठिक पारेर अब त्यहाँनिर खुवाउनुको लागि सेलाउनु हुँदैछ। छोरो चाहिँ अलिक बिराम बिराम छ कि भोकले हो, अघिदेखिको निदाउँदो भइरहेको छ। त्यहाँ न्याङ गरिरहेको छ छोरो चाहिँ। दाजु त्यहाँनिर। अब चाहिँ हामी यहाँ तरकारी पकाउनुलाई सुरु भइसकेको छ। बुढीले त्यहाँनिर कराईहरू पनि बसाइसकेको छ, अनि चानाहरू त्यहाँनिर काटिसकेको छ।
पुग्छ होला यतिले त।
पुग्छ होला। त्यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। चट्ट पारेर चाहिँ त्यहाँनिर मसला पिन्नको लागि बुढीले चाहिँ तयार गर्दैछ मसलाहरू, हेर्नुहोस्। अनि कुखुरा चल्ने चाहिँ त्यतातिर डुल्दैछ, कतातिर गइसकेछ बाहिर भन्दा भन्दै फेरि आयो, च्याप च्याप गर्दै भागै।
काका कसले करायो, पानी पर्छ कि के हो? फेरि पर्सि काट्दैछ, पानी पर्दैन, खत्तम बिजोक्कै होस् नि।
बुढीले चाहिँ त्यहाँनिर दाल पनि झाँट्नुको लागि मुछ्दैछ। अनि हाम्रो त्यहाँ तरकारी पनि पाक्नु लागेको छ। ल, हाम्रो तरकारी चाहिँ यस्तो भइसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। एकदम खतरा बनाइरहेको छ बुढीले चाहिँ। अब चाहिँ पाकिसक्यो, अब चाहिँ झिक्ने अरे बुढीले।
अब
अनि दाल पनि यहाँनिर मुछेर ठिक्क पारिसकेको छ। अनि त्यसपछि फेरि दालको पालो, दाल झाँट्ने, अनि त्यसपछि हामी खाना खाने क्रम हुन्छ हाम्रो चाहिँ।
होइन, एकछिन मात्रै तानेको भने
हेर्नुहोस्, केमा झाँट्ने दाल चाहिँ?
हजुर, यस्तो
दाल चाहिँ केमा झाँट्ने? यसमै। टन्नै रहेछ दाल, हिजोको पनि रहेछ है। दाल झाँट्नको लागि बुढीले चाहिँ यहाँ तेल लाउँदैछ। अब दाल झाँट्ने, त्यसपछि अनि खाना खाने। हाम्रो पाहुनाहरू पनि आज भोकाइसक्नुभयो होला सायद, निकै नै टाइम गइसकेको छ, 11 बजिसक्यो होला सायद, कि कति बज्यो? आम्मा, 11:30 भन्दा पनि माथि पुगिसकेछ। 11 बजेर ठ्याक्क 38 मिनट गइसकेको छ आज चाहिँ।
तर 9 बजीतिर खाजा खाएको।
9 बजीतिर खाजा चाहिँ खाएको थियौँ। खानु चाहिँ 9 बजीको
के भोक कति लाग्नु खोज्दैछ।
खाजाले 12 बजी ठेक्छ होला ठेक्नु त, तर त्यही पनि अब मलाई चाहिँ भोक लागिसकिरहेछ। तन्की तन्की हेर्दैछ बुढीले चाहिँ। भइहाल्यो अब त धेर धेर दर मसला पनि छैन अरे। हेर्नुहोस् बेसारहरू पनि लाउँदैछ।
दाल के बाक्लो
भयो, अलिक बाक्लो भयो दाल चाहिँ, पानी थप्दा हुन्छ होला कि अट्दैन।
अट्दैन त।
सानो कुकर हुनुले गर्दाखेरि अट्ने रहेछ जति पनि। अब चाहिँ यहाँनिर खाना खानु लागेको छौँ। अनि बुढीले पस्किनु थालिसकेको छ। काँसे थालमा चाहिँ नाना अनि सोल्टिनीलाई हो, अरूलाई चाहिँ अब यताको लागि त हामी स्टिल सिरभलकोमा खाइहालिन्छ। संस्कार संस्कृति भनेको अब पहिलादेखिकै चलिआएको हो, त्यही सिक्दै सिक्दै आइयो हामी पनि। अब पछि हाम्रो छोरा नाति पनाति जनातिहरूले पनि यस्तै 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 हामीले गरेकै संस्कार संस्कृतिहरू सिक्दै सिक्दै जानुहुन्छ। ल हेर्नुहोस्, नानाहरू चाहिँ बाहिर आएर पनि हात धुनु थाल्नु भइराखेको छ। ल हेर्नुहोस्, यसरी पस्किराखेको छ। अनि दाल पनि त्यहाँनिर बसिरहेको छ। यता हेर्नुहोस् हजुरहरू।
अन्त जोगिसकेर पनि फेरि आगो मारेर उम्रिनु छोरो नि।
अब चाहिँ माथि अघि पकाएको आलुको चाना, करेलाको चाना अनि के के छ त्यतिहरू हो।
त्यति नै।
3 थोक छ छनु चाहिँ, 3 थोकमा 2 थोक चाहिँ एउटै हो। माम खानुहुने? ल भान्जी आइपुग्नु भएछ। आमामामा भान्जी ऊ पर जानुहोस्, मम्मी पनि आउनुहुन्छ नि त त्यहाँ है, मम्मी पनि आउनुहुन्छ।
बस्नुहोस् त
ला लड्नुभयो कि क्या भान्जी?
छैन।
भोक लाग्यो म भान्जी?
हजुर
भोक लागेछ भान्जीलाई चाहिँ माम खाने भन्दै आइपुग्नु भयो। ल यहाँनिर हेर्नुहोस् है त। ल नाना आइपुग्नु भएछ, सोल्टिनी पनि आइपुग्नु भएछ, भान्जी पनि माम खाने भन्दै आइपुग्नु भइरहेको छ त्यहाँनिर।
हजुर, नाना नि अहिले आउनुहुन्छ, नाना नि अहिले आउनुहुन्छ, अलिकति बस्नु।
ल आइपुग्नु भयो।
हजुर,
अब हाम्रो पाहुनाहरू चाहिँ भान्जा पनि आइपुग्नु भएछ, भान्जालाई पो एउटा एक ठाउँ।
उता बस्नु न, बुढीसँग नबस्छ त बुढीसँग जुधेको जुधै गर्छ।
ल हेर्नुहोस् है, हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। ल उहाँनिर चल्नु थालिहाल्नु भयो। भान्जा र भान्जी चाहिँ
हुन्छ नाना बाबु,
गरा मिल्दैन अरे कसैको।
सम्म गर्नुपर्छ अब।
भान्जी चाहिँ भाग्नु भयो कान्छा भाइ पनि यता, तर यो त हिरोले गर्दा चाहिँ अलिक अँधेरो देखिँदो रहेछ। हौ त्यो त हाम्रो त नौम्ली निकाले जस्तो छ।
ल
खतरा गरिरहेको छ बाउ।
आमा भान्जी चाहिँ नाना भन्दै हाँस्नु हुँदैछ।
अब नाना दाजु दुईजना सँगै बस्छ भने त बाबु त उता जाँदा उता नि बुढी र
ल ल हाम्रो चाहिँ यहाँ खानाहरू पनि बाँड्नु थालिसकेको छ।
क्वालिटी ठोक्नु।
अनि बहिनीले यहाँ त्यतै छ। आमा दुईजना हेरेर खुसी भएको।
खै दुईजनाले त
आमा साथी साथी भइहाल्यो है। ल
ल बस्नु,
पिरो होला नि त।
मेरो विचारमा यहाँ दुईजना पनि नमिल्ने रहेछ।
दुईजना त अस्तिदेखि नै नमिलेको।
एउटाले खुट्टा तन्काइहाल्यो त्यहाँ। ए
ल बस्नु दुईजना। गुड गर्नु, नमस्ते
नमस्ते गर्नु
माइजू,
श्यामा।
छ्यामा भन न, गाउँमा खाइसकेको छ्यामा
ल लिनुहोस्।
माम खाइमा है भन न।
मेरो
हिजोको के थियो?
पा यहाँ चाहिँ थियो त है। ए ल भान्जा चाहिँ यता आउनु। फुपू, छ्यामा,
यो ज्यासमलाई
नाना, सोल्टी नि लिनुहोस् न।
जान्छ।
ए हुन्छ, लु खानु थाहा।
म त खानु थाल्यो है।
ल खानुहोस्।
हुन्छ, दिनु न, त्यतिकै तताउनु पर्दैन। हजुर, तातो हो।
ल भान्जा पनि यता हुनुहुन्छ, हाम्रो भान्जा यता, नाना त्यता।
मासु खाऊ। ए मासु खाऊ।
हौ त चाहिँ भनेको भान्जा इस्कुस, हामी चाहिँ करेला
कान्छी
हुन्छ, खानु।
भन्छौँ भान्जा,
खाने के खानु त?
तपाईँहरू चाहिँ इस्कुस भन्नुहुन्छ होला होइन, कि के भन्नुहुन्छ?
मिठो भयो नाना।
इस्कुस मिलो खाने, पा खाने।
हुन्छ,
ल हाम्रो भान्जा पनि यता हुनुहुन्छ, भविष्यको कर्णधारहरू।
कोही खाने है। यतिमा भनेर
आमालाई
ल
पानी देखेपछि खानु नखाने भने खानु न, नखाने पऱ्यो।
लु यसमा माम खाने ल माम।
आमा चाहिँ आमा
त मामा खाइछ।
सोल्टिनी नलजाइ है। हाम्रो अस्ति नै
होइन,
दाजुको साली आउनु भइरहेको थियो, सोल्टिनी लजाउनु भएर यसरी अब भिडियोमा खासै पर्नु भएको थिएन होला, धेरै लजाउनु भएर अनि यसरी भिडियो देखाइदिएको। पछि पछि चाहिँ अलिक बानी हुनु भइरहेको थियो, भिडियोमा यसो देखा पर्ने, फेरि गइहाल्नु भयो। अनि र सोल्टिनी अब खासै लजाउनुहुन्न, अब काठमाडौँ जस्तो ठाउँमा बस्नुभएको, धेरै अब मान्छेहरू आउजाउ हुँदाखेरि चाहिँ अब खासै लाज हुँदैन। मान्छेहरू लाज हुने भनेको चाहिँ अब मान्छे देखा परिएन अनि कोही आएन भने त्यस्तो बेला चाहिँ अलिक लजाउने भइन्छ।
कचिलो खाइराख्ने दिदी बहिनीले माम कचिलो खाने है, गम गम खाने।
म पनि पहिला त्यस्तै थिएँ। ल हाम्रो भान्जा पनि हुनुहुन्छ, भान्जाको साथीहरूले पनि हेर्नुहुन्छ होला सायद, होइन भान्जा?
ए पानी खाने।
हेर्नुहुन्छ होला है, भन्नुहोस् है, हामी पनि यस्तो छौँ, माउलामा गएर हेरिदिनु
यस नाम।
यसलाई त माउलाई ल्याउनु पर्ने छ भात खानु त।
भन्नु। कसलाई भान्जा?
ज्यासमलाई उहाँ खाँदैन,
कति दिनमा भातै नखाएको है।
ल हाम्रो भान्जाले खानुहुन्छ खाना?
त्यो भएर यतै राख्नु पर्ला जस्तो छ।
बस्ने हो त्यहाँ, बस्ने मामासँगै। नजाने हो त?
जानुहुने?
कान्छामालाई पसल लाने किन?
अहिलेको कुरा गर्दैछु।
अहिले हात जोडेसँग खाइछन् चम्ची। यहाँ त चम्ची छैन, गयो पहिला पहिला गयो चम्ची त।
ल हामी चाहिँ बुनुरामा चाहिँ अहिले बाजे जाँदैछौँ। अनि अघि खाना अघि चाहिँ खाइसकेर लगभग 2 बज्नु लागिरहेछ। अनि बुनुरामा चाहिँ जाँदैछु। हजुरहरूलाई पनि थोरै भिडियो देखाउँ भनेर देखाउँदैछु, अनि हजुरहरूले हेरिदिनु होला है त। अनि आमा चाहिँ यहाँनिर घाँस लिएर आउनु हुँदो रहेछ।
तपाईँहरू भिडियो निकाल्यो नि अब कहाँ हिँड्यो?
हामी बाजे हिँडेको आमा हामी चाहिँ। अनि हजुरहरूलाई ठाउँ ठाउँमा देखाउने छु, हजुरहरूले हेरिदिनु होला है त, माया गरिदिनु होला। अनि बुनुरामा चाहिँ जाँदैछौँ बाजे चाहिँ। अनि किन जाँदैछौँ भन्नुहुन्छ होला, हामी चाहिँ थोरै सामान किन्नुपर्ने छ, त्यही भएर बुनुरामा जाँदैछौँ। अनि हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु। अब चाहिँ हामी चाहिँ यहाँनिर हरिलो भन्ने ठाउँ अलिक ओरतिर आइसकिरहेको छौँ। अनि यता आइसकिरहेको छौँ। अनि यता चाहिँ घरहरू छ, हेर्नुहोस् घरहरू एकदम सफा पार्नुहुन्छ यताउति। हामी चाहिँ ऊ पारि पुग्नुपर्ने कतिखेर हो, ऊ पारि थोरै थोरै टावर देखिएको देखिन अलिक ओरतिर जानुपर्ने छ। कहिले पुग्नु, गलिसक्यो म यहीँ आउँदै। हेर्नुहोस् गाउँहरू यता आउँदै यस्तो छ। ल हामी चाहिँ यहाँ दुलीमाटो भन्ने ठाउँमा आइपुगिरहेको छौँ। यहाँनिर आइपुग्दा ठ्याक्कै आधी चाहिँ भइसक्यो होला। अनि बुनु यतापट्टि हुनुहुन्छ, अनि म चाहिँ यतापट्टि छौँ। गफ गर्दै गफ गर्दै जाँदैछौँ हामी चाहिँ। अनि एकदमै धुलो छ यता आउँदै, खुट्टा फुट्नुलाई आम्मामा। पहिले यही बाटो स्कुल जान्थ्यौँ हामी चाहिँ। उता हामी पसल जानु लागेकै ठाउँ अलिक परतिर हो स्कुल चाहिँ, हामी जाने त्यही भएर जान्थ्यौँ खालि। अनि यस्तो धुलो छ। अब त हावाहुरी पनि निकै आउनु थालिसकिरहेछ। अनि पानी पनि परेको छैन। पर्नु चाहिँ पानी पर्यो भने चाहिँ एकचोटि राम्रो हुन्थ्यो होला, बाटोहरू पनि धुलोहरू अलिक मर्थ्यो होला। पानी नै परेको छैन। यता चाहिँ जङ्गलै जङ्गल छ। अनि यहाँ परतिर खोलाहरू छ। यस्तो छ आजको मौसम एकदम खुल्ला छ। अनि हजुरहरूलाई अब परतिर पुगेपछि देखाउने छु। यहाँनिर खोला भएको ठाउँमा आएको छौँ। यो खोलालाई चाहिँ साब्जु भन्छ। अनि यहाँनिर बर्खामा एकदमै गाह्रो हुन्छ स्कुलेलाई। अनि यहाँनिर पुल बनाएर काठको। अनि पहिला त यता यता वरसम्म आउँथ्यो भल ठुलो बारीमा त, अनि हिँड्नै गाह्रो हुन्थ्यो। पहिला कति धेरै मान्छेहरूको चप्ली बगायो, छाता बगायो पहिला बर्खामा स्कुल जाँदाखेरि। अनि यता चाहिँ यस्तो छ, तर अहिले चाहिँ पानी सानो छ। ओ तल 5 रुपियाँ पैसा रहेछ। तल तर च्यातिसकेछ पैसा चाहिँ पानीले। हेर्नुहोस् यस्तो छ। यता आउँदै चाहिँ हामी चाहिँ हिँड्दैछौँ, हिँडेको हिँड्दैछौँ। ल हामी चाहिँ यहाँनिर थोरै हस्पिटल पनि पस्यौँ, सिटामोल लगेर जानु पऱ्यो भनेर। अनि हस्पिटल चाहिँ यस्तो छ है त हाम्रो। यहाँ छ साकेला गाउँपालिका स्वास्थ्य चौकी च्यानडाँडा, साकेला गाउँपालिका 1, खोटाङ, कोशी प्रदेश, नेपाल। यस्तो छ हाम्रो हस्पिटल चाहिँ। अनि स्कुल पनि छुट्टी भइसकेछ, त्यहाँ आउनुहुँदैछ विद्यार्थीहरू। हामी चाहिँ यहाँनिर चटपटे खाँदैछौँ है। चटपटे एकदम मिठो बनाउनुहुन्छ यहाँ चाहिँ। कपी खाइँदैछ। आउनुहोस् तपाईँहरू पनि खाऊँ। आउनुहुन्छ बुनु चाहिँ। ल हामी चाहिँ जाँदैछौँ। यहाँनिर पनि आइसकिरहेको छु। अनि म चाहिँ यतापट्टि छु। पिरोले एकदमै जाडो जस्तो भइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ बुनु र म। अब कति 5:30 बजी पुगिन्छ होला। 4 बजेर 6-7 मिनट गइसकिरहेछ। अनि हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु अब चाहिँ। ल हामी चाहिँ यहाँबाट धुलीमाटो भन्ने अलिक कोरतिर ठाउँमा आइसकिसकिरहेको छौँ। अनि अब चाहिँ भिडियो सक्ने बेला नि भइसकिसकिरहेछ। अनि बुनु चाहिँ आउनुहुन्छ, म चाहिँ यता छु। चाउचाउ खाएको एकदमै पिरो भइरहेछ। अनि अब चाहिँ भिडियो सकिने टाइम पनि भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ। हस् त, धन्यवाद, बाई बाई।